डिजी स्कुल एउटा ब्रिटिस IT curriculum हो, जसले चाहिँ क्लास 1देखि लिएर क्लास 12सम्मको जुन विद्यार्थीहरूको लागि IT literacy, logic building, digital literacy र कोडिङ को चाहिँ इन्टरनेसनल लेभलको करिकुलम यिनीहरूले बनाएको छ र संसारमा 32-33वटा कन्ट्रीहरूमा लगभग अहिले 68वटा सहरहरूमा यिनीहरूले आफ्नो कन्टेन्टहरू पढाइरहेछ। त्योमध्ये हामीले आजभन्दा करिब एक वर्ष अगाडि, लगभग 1.5 वर्ष अगाडि लिएर आएको करिकुलम अहिले नेपाली विद्यार्थीहरूको लागि, नेपाली जुन चाहिँ स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि हामीले लिएर आएको ब्रिटिस IT curriculum हो। नेपालमा अहिलेको हाम्रो जति पनि नेपाली विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले अहिलेको कम्पिटेटिभ IT वर्ल्डमा कम्पिटिसन गर्नको लागि लेटेस्ट करिकुलम, लेटेस्ट जुन हाम्रो video editing, animation, coding, games डिजाइनिङको latest कन्टेन्टहरू हाम्रो अहिलेको एजुकेसनमा अलिकति कम भएको हामीले देखेको भएर हामीले ब्रिटिस करिकुलम नै नेपाली स्कुलहरूलाई फिट हुन्छ भनेर र अहिलेको बच्चाहरूलाई मोर स्मार्ट बनाउने हाम्रो कन्सेप्ट नै छ, Digi generation equals to smart generation। यो स्मार्ट जेनेरेसन बनाउनको लागि हामी डिजी स्कुल लिएर आएको हौँ। हाम्रो डिजी स्कुलमा नेपाली विद्यार्थीहरूले तीन किसिमबाट पढ्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ डिजी स्कुलले आफै पनि बच्चाहरूलाई लाइभ ट्युटोरियल्सहरू दिन्छ एउटा। अर्को चाहिँ उनीहरूलाई हामीले डिजी स्कुल ग्लोबल युकेको जुन हाम्रो पेज छ, त्यहाँ पेजमा हामीले नेपाली बेस्ड कन्टेन्टहरू बनाएर राखेको छौँ। बेस्ट चाहिँ ब्रिटिस कन्टेन्टै हुन्छ, तर त्यसलाई हामीले नेपाली विद्यार्थीहरूले सजिलोसँग बुझोस् भनेर हामीले राखिरहेछौँ र त्यो पनि उनीहरूले फ्रीमा त्यहाँ युजर नेम पासवर्ड, जसरी फेसबुकमा युजर नेम पासवर्ड बनाएर उनीहरूले आइडी बनाएर लगइन गरेर त्यहाँबाट फ्री भिडियो एक्सेसहरू युज गर्न सक्छन्। र अर्को चाहिँ जति पनि अहिले पेन्डेमिकको टाइममा स्कुलहरू नखोलेको टाइममा यो दुईवटा मोड्युलबाट जान सक्यो र बाँकी जुन हामीले सबै जिल्लाको सबै नेपाली विद्यार्थीहरू जहाँ जहाँ स्कुलहरू पढ्नुहुन्छ, चाहे काठमाडौँको एउटा बिग ब्रान्ड स्कुल होस्, चाहे हाम्रो हुम्ला जुम्लाको कुनै एउटा ठाउँमा भएको स्कुलहरू होस्, त्यहाँ चाहिँ त्यहाँको स्कुल मार्फत हामीले यो कोर्सहरूलाई पढाएको भएर यो तिनवटा मोड्युलबाट विभिन्न ठाउँहरूमा जानलाई सजिलो छ। र अर्को कुरा, डिजी स्कुललाई सामान्यतया नेपाली विद्यार्थीहरूले अनलाइन, अफलाइन, स्कुलबाट, डाइरेक्ट डिजीको वेबसाइटबाट जसरी पढे पनि हुन्छ। सो कम्पेरिटिभली अरू जति पनि डिजिटल क्लासरुमहरू छ, त्योभन्दा अलिकति बेटर छ जस्तो लाग्छ हामीलाई। सबैभन्दा पहिला त जुन जुन स्कुलहरूले हाम्रो डिजी स्कुल राख्न खोजिराख्नु भएको छ, हामी उहाँहरूलाई सम्पर्क गर्छौँ। उहाँहरूले हामीलाई कुनै माध्यमबाट सम्पर्क गर्नुहुन्छ र त्यहाँको जो IT पढाउनुहुन्छ, आइसिटी पढाउनुहुन्छ या कम्प्युटर इन्जिनियर हुनुहुन्छ, उहाँ टिचरहरूलाई, अरू त्यहाँको हाम्रो प्रेसिडेन्टलाई भनौँ या क्याम्पस चिफदेखि लिएर सबै स्टाफहरूलाई सबैभन्दा पहिला हामी डिजिटल लिटरेसी सिकाउँछौँ, ट्रेनिङहरू हामी फ्री दिन्छौँ, बुक्स मेटेरियल्सहरू दिन्छौँ, अनलाइन लाइभ ट्युटोरियल्सहरू दिन्छौँ र त्यो दिइसके पछाडि एउटा उहाँ चाहिँ डिजीको कोर्स पढाउन सक्षम टिचर बनाइसके पछाडि अनि बल्ल हामी उहाँहरूलाई चाहिँ त्यो कोर्स इम्प्लिमेन्ट गर्नको लागि हरेक स्कुलमा हरेक क्लासमा हाम्रो चाहिँ अनुरोध छ उहाँहरूलाई। तर सकेसम्म हामी सबै विद्यार्थीहरूलाई तपाईँको स्कुलको सबै बच्चाहरूलाई पढाउनुहोस् भन्छौँ, किनकि हामीसँग कन्टेन्टहरू एज वाइज छ, क्लास 1देखि क्लास 12सम्मकै छ र बिचमा गएर पढे पनि खासै त्यति फरक पर्दैन। अहिले भइरहेको कम्प्युटर एजुकेसनमै हामीले इन्टिग्रेट गरेर जाने भएको भएर हामीलाई त्यति गाह्रो चाहिँ छैन। र अहिले हामीसँग करिब करिब यो पेन्डेमिक टाइममा 9-10 महिनाको समयमा हामीलाई एउटा राम्रो के भयो भन्दाखेरि हामीले लगभग 500 प्लस नेपाली स्कुलहरूलाई हामीले अहिले यो डिजिटल मेथडहरू लाइक अब जुम भयो, माइक्रोसफ्ट टिम भयो, गुगलहरू भयो, यिनीहरू हामीले कसरी अनलाइनबाट बच्चाहरूलाई पढाउने भनेर सिकायौँ र त्यो मध्ये पनि लगभग 100 प्लस स्कुलहरूले अहिले डिजीको इम्प्लिमेन्टेसनमा गइसक्नु भएको छ र नयाँ वर्षबाट त्यसमा हाम्रो थपिँदै जानेछ। र चाहे तपाईँको स्कुलमा कम्प्युटर भए पनि नभए पनि तपाईँ आफ्नो घरैबाट पनि यो कोर्स पढ्न पाउने भएको भएर त्यो एउटा फ्लेक्सिबिलिटी, अनलाइन फ्लेक्सिबिलिटी र एउटा सिस्टमेटिक कोर्स करिकुलम भएको भएर तपाईँको बच्चाहरूलाई पढ्न पनि सजिलो हुन्छ र स्कुललाई सबैभन्दा छिटोभन्दा छिटो हामी डिजिटल्ली ट्रान्सफर्मेसन पनि गराइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति कम्पेरिटिभली अहिले आएर चाहिँ सजिलो भएको छ। जुन हामी सुरु गर्दाखेरि जुन हामीलाई अप्ठ्यारो जुन थियो, अहिले आएर चाहिँ धेरै सजिलो भएको छ। हामीले अहिले अब यो पेन्डेमिक टाइममा धेरै विद्यार्थीसँग, धेरै प्यारेन्ट्सहरूसँग, अभिभावकहरूसँग चाहिँ उहाँहरूसँग अहिले फाइनेन्सियल प्लान गर्नलाई अलिकति अप्ठ्यारो भएको हामीले थाहा पाएको भएर पछिल्लो वर्षदेखि नै अबको 2 वर्षसम्म हामीले कुनै पनि कोर्सहरू पढाउँदाखेरि कुनै पनि अनलाइन ट्युटोरियल्स बाहेक लाइभ ट्युटोरियल्स जुन हामी टिचरलाई पढाउनु पर्ने बाहेक अरू कोर्सेसहरू र स्कुल मार्फत पढिने कोर्सहरू चाहिँ हामीले अलमोस्ट हामीले फ्री नै गरेको छौँ। एउटा मुख्य कुरा त यिनीहरूको जुन एप्स, यिनीहरूको जुन कोर्स कन्टेन्टहरू जुन इङ्ल्यान्डले ब्रिटिस स्कुलहरूले लिइरहेको छ, जुन एनसिसीले पार्टहरू उनीहरूले लिइरहेको छ, त्यो पार्टहरूमा हामीले बढीभन्दा बढी नेपाली विद्यार्थीहरूको लागि र स्कुलको जुन फाइनेन्सियल स्ट्राटेजी हेरेर लगभग 2 वर्षसम्म हामीले अहिले फ्री नै गरेको छौँ। र अब यसमा चाहिँ सानो एउटा सपोर्टिभ फी भनेर हामीले प्रत्येक विद्यार्थीसँग त्यो चाहिँ स्कुलले आफ्नो कस्ट लिने हिसाबले विद्यार्थीसँग नै हामीले भन्दा पनि स्कुलबाटै पर स्टुडेन्ट हामीले एक महिनामा नेपाली 100 रुपियाँ त्यो चाहिँ ट्याक्स इन्क्लुड गरेर हामीले अहिले पढाइरहेको छौँ। र 100 रुपियाँ भनेको एक महिनामा वर्षको 1200 रुपियाँ। मलाई जहाँसम्म लाग्छ ब्रिटिस एजुकेसन, ब्रिटिस करिकुलम आफैमा एकदम एक्सपेन्सिभ छ, किनकि उनीहरूले जुन किसिमको रिसर्च एन्ड डेभलपमेन्टमा इन्भेस्टमेन्ट गर्छन्, यहाँ बच्चाहरूले जुन अहिले पाइथन, जाभा, अब यो फ्लटरहरू जस्तो game designing, animation, web designing, multimedia, graphics डिजाइनहरू जुन इन्टरनेसनल लेभलको कोर्सहरू यहीँ बसेर पढ्छन्, त्यो पनि महिनाको 100 रुपियाँ भनेको मलाई जहाँसम्म लाग्छ नेपाली विद्यार्थीहरूलाई एउटा स्मार्ट बन्नलाई त्यति ठुलो कस्टहरू हो जस्तो चाहिँ हामीलाई लाग्दैन। यो भनेर एउटा हामीले सानो एउटा सपोर्ट फी लिइरहेको छौँ अबको 2 वर्षसम्म। अब 2 वर्ष पछाडि चाहिँ त्यसमा अलिकति प्राइसहरू केही बढ्ने घट्ने चाहिँ हुनसक्छ। यो चाहिँ अब हामीलाई प्रायः जसो मिडिया, हामीलाई हाम्रो साथीहरूले अनि स्कुलहरूले सोध्नुहुन्छ। म आफै पनि आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामी सूचना प्रविधि क्षेत्रमा छौँ। हामी आफै नेपालमा IT सम्बन्धी दुईवटा कलेज चलाइरहेछौँ, एउटा सफ्टवेरिका कलेज, एउटा सनवे कलेज। हामीलाई के फिल भयो भन्दाखेरि 12 कक्षा पास गरेर आइसके पछाडि विद्यार्थीहरू IT पढ्ने भनेर त आउँछ, किनकि संसारमा यस्तो गर्यो उस्तो गर्यो, आइटीमा पैसा छ, भविष्य राम्रो छ भनेर आउँछ। तर कतिपय बच्चाहरू चाहिँ फाउन्डेसन एकदमै स्ट्रङ फाउन्डेसनबाट आएन। अनि स्ट्रङ फाउन्डेसन, आइटीको फाउन्डेसन नभए पछाडि कतिपय बच्चाहरू फेल हुने अनि त्यो कोर्सप्रति नै उनीहरूलाई चाहिँ अलिकति नेगेटिभ कन्सेप्टहरू गएको देखेर हामीलाई के लाग्यो भन्दाखेरि अब चाहिँ नेपालको स्कुल लेभलदेखि नै बच्चाहरूलाई हामीले फाउन्डेसन रेडी बनाउनुपर्छ, त्यसको लागि हामी क्लास 1 देखि नै हामीले पढाउनुपर्छ भन्ने लाग्यो। त्यसले गर्दाखेरि हाम्रोमा आउने विद्यार्थीहरू भोलि गएर अझ एक स्टेप अगाडि जाओस्। अनि अर्को कुरा चाहिँ म एज अ इन्टरनेसनल एजुकेसन सेक्टरमा पनि पछिल्लो 20 वर्षदेखि 19-20 वर्षदेखि काम गरेको देखेर नेपाली विद्यार्थीहरू जुन अब्रोड जानुहुन्छ, स्पेसली इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा, चाहे अस्ट्रेलिया, क्यानाडा, युरोपियन कन्ट्रिज अथवा युके, न्युजिल्यान्ड कुनै कन्ट्री जानुहुन्छ, ब्याचलर्स अफ IT पढ्ने हुनुहुन्छ या ब्याचलर्स अफ कम्प्युटर इन्जिनियरिङ पढ्न जानुहुन्छ या कुनै पनि कम्प्युटर कोडिङहरू पढ्न जानुहुन्छ, त्यहाँ जाँदाखेरि पनि त्यो फाउन्डेसन नभएको भएर धेरै हामी आफैले रिक्रुट गरेको विद्यार्थीहरू पनि त्यहाँ गएर चाहिँ राम्रो गर्न नसकेको देखियो। फर्स्ट सेमेस्टरमा कतिपय विद्यार्थी त फेल हुनुहुन्छ, फेरि फेल भए पछाडि त्यहाँ चाहिँ एक्स्ट्रा पैसा तिरेर मात्रै हामी पढ्ने र फेरि एक्जाम दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीको एउटा जुन स्ट्रङ फाउन्डेसन चाहिने कुरा चाहिँ हामीलाई यो दुई तिनवटा उदाहरणहरू देखेर हामीले देख्यौँ। र अहिले पनि हामी नेपाली विद्यार्थीहरूसँग जति पनि स्मार्टफोनहरू छ, जति पनि आइफोन, अरू कुनै फोनहरू, एन्ड्रोइड फोनहरू भनौँ या कुनै छ, त्यहाँ चाहिँ उनीहरूले खालि त्यो च्याट गर्न, फेसबुक चलाउनको लागि बढी युज गरेको देखियो। तर त्यसैलाई नै हामीले कोडिङ सिक्नको लागि, प्रोग्रामिङ सिक्नको लागि, लाइफ काउन्सिलिङ सिक्नको लागि हामीले सिकाउन सक्यौँ भनेदेखि त त्यो बच्चाले भोलि गएर एउटा आफ्नो लागि मात्रै होइन, एउटा ओभरअल कन्ट्रीको लागि पनि IT सेक्टरमा IT literacy बढाउन सक्छ, ऊ एउटा स्मार्ट बन्न सक्छ भनेर हामीलाई यो एउटा दुईवटा कुरा, दुई तिनवटा कुराहरूले चाहिँ हामीलाई अलिकति हिट गर्यो। त्यही भएर हामीले डिजी स्कुलको आवश्यकता चाहिँ हरेक नेपाली विद्यार्थी, हरेक स्कुलले यो इन्टरनेसनल लेभलको कोर्स पढाउनुपर्छ। र अर्को कुरा, डिजी पढाउनुको मतलब चाहिँ नेपालमा मात्रै कम्पिटिसन, आइटीमा मात्रै म कोडिङ मात्रै गर्छु भने होइन, यिनीहरूले इन्टरनेसनल लेभलमा कम्पिटिसनमा जान सक्यो। इन्टरनेसनल लेभलमा उनीहरूले जुन प्रोग्रामिङ बनाउँछ, गेम बनाउँछ, उनीहरूले डिजाइन गर्नुहुन्छ, ग्राफिक्स डिजाइन गर्नुहुन्छ, त्यसलाई हामी इन्टरनेसनल लेभलमा हामी सेल्स पनि गरिदिन्छौँ र हाम्रो बच्चाहरू पनि भोलि हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज युनिभर्सिटी, मासाचुसेट्सको जस्तो युनिभर्सिटीको ग्रेजुएट्सहरूसँग गएर चाहिँ कम्पिटिसन गर्न सक्छ भन्ने हामीलाई यो दुई तिनवटा कुराहरूले हामीलाई अलिकति पुसअप गर्यो कि हामी छिटोभन्दा छिटो, बढीभन्दा बढी छिटो चाहिँ हामी डिजी स्कुललाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हामीलाई एउटा मेजर पोइन्ट यो पनि हो। कुनै पनि नयाँ कुरा नेपालमा आउँदाखेरि पक्कै पनि सजिलो हुँदैन। अब त्यो अफकोर्स टाइम लाग्छ। एउटा सबैभन्दा पहिला त हामी सबैले, स्कुलले, बच्चाहरूले, प्यारेन्ट्सले र तपाईँ हामी आफैले पनि डिजिटल लिट्रेसी सबैभन्दा हामी जहिले पनि त्यसमा फोकस गर्छौँ र अबको IT वर्ल्डले संसारमा कति कुराहरू चेन्ज भएको छ भन्ने कुराहरू पहिला हामीलाई चाहिँ यो एउटा CSR टाइपको हामी सबैभन्दा पहिला त IT सचेतना एउटा गर्नु नै हाम्रो लागि च्यालेन्जिङ भयो। कतिपयले त ए यो पढाएर के गर्ने, हाम्रोमा अलरेडी छ भन्ने, कतिपयले हामीसँग होइन यिनीहरूले चाहिँ हामीलाई के के गर्न आएको, हाम्रो स्कुलको अलिकति के पो होला कि भन्ने कता कता अलिकति भन्नुभयो। च्यालेन्जिङहरू अफकोर्स छ, तर हामीलाई यो कुराहरू त्यति ठुलो च्यालेन्जिङ लागेन। त्यही भएर आज हामी नेपालको थुप्रै स्कुलहरूमा यो डिजी स्कुल हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ। तर मुख्य मुख्य च्यालेन्ज चाहिँ इन्टरनेसनल लेभलमा नेपाली बच्चाहरूले आइटीमा चाहिँ कम्पिटिसन गर्न यसरी सक्छ भनेर हामीले कन्भिन्स गराउन दोस्रो तेस्रोचोटि कुरा गर्दाखेरि चाहिँ हामी सक्यौँ। त्यही भएर एकदम ठुलो च्यालेन्जिङ चाहिँ लागेन। तर हामीलाई यो स्पिड अपभन्दा अझै हामी डबल तेबर चौबर स्पिड अपमा जानुपर्ने भएको भएर सबैभन्दा बढीभन्दा बढी मान्छेहरूले digital literacy, IT literacy, ICT लिट्रेसीको बारेमा बुझ्न चाहिँ अब मुख्य कुरा हामीलाई तपाईँहरू जस्तो मिडियाहरूले पनि सहयोग गरिदिनु भयो, स्कुलहरू कनेक्ट गरिदिनु भयो, स्कुलहरूमा गएर हामीले मिटिङ गर्न पायौँ, अनलाइन मिटिङ गर्न पायौँ पेन्डेमिककै टाइममा पनि। अहिले बच्चाहरू तपाईँहरूको स्कुलमा कसरी कनेक्टेड गराउने, किन बच्चाहरूलाई भोलि गएर पढ्ने नपढ्ने, स्कुल खोल्ने नखोल्ने थाहा थिएन। त्यो भएर अन्यलतापूर्ण अन्यल वातावरणमा पनि हामीले चाहिँ स्कुलहरूलाई कन्भिन्स गरायौँ, थुप्रै प्यारेन्ट्सहरूलाई कन्भिन्स गरायौँ। अहिले पनि 300-400 बच्चाहरू चाहिँ हाम्रो डाइरेक्ट अनलाइन लाइभ ट्युटोरियल्सबाट पढिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँको स्कुलमा पनि इम्प्लिमेन्ट गर्नको लागि अझ सजिलो भयो। त्यही भएर च्यालेन्जिङहरू अफकोर्सहरू थियो, तर हामी त्यसलाई पार गर्दै आज एउटा राम्रो एउटा स्टेजमा आइसकेको छौँ। सामान्यतया नेपाली हरेक स्कुल, चाहे सरकारी होस्, चाहे प्राइभेट होस्, चाहे पब्लिकले चलाएको होस्, हरेक स्कुलको बच्चाहरूलाई कमसेकम तपाईँहरूले कोडिङ चाहिँ सिकाइदिनुहोस्। अबको संसार कोडिङ हो। अहिले संसारमा सबैले भनिरहेछन्। रिसेन्टली हामीले टेस्लाको मालिक जुन एलन मस्कको कुराहरू सुनिरहेछन्, उहाँले पनि आफै कोडिङ सिकेर नै, कोडिङले तपाईँलाई एउटा लजिक बिल्डिङ गर्न सिकाउँछ। लजिक जेनेरेसन डेभलप भइसके पछाडि उसले राम्रो नराम्रो कुराहरू छुट्याउने मात्रै होइन, उसले आफ्नो काममा पनि, आफ्नो प्रोग्राममा भनौँ या डिजाइनिङमा भनौँ या कुनै पनि कुरामा उसले आफूलाई अर्कै स्ट्यान्डर्डबाट सोच्ने गर्छ। त्यही भएर हामीले जति सक्दो छिटो नेपालभरि मात्रै होइन, हामी अब यो डिजी चाहिँ अनलाइनबाट पढ्न मिल्ने भएको र हामी श्रीलङ्का भयो, फिलिपिन्स भयो, भियतनाम भयो, क्याम्बोडिया भयो, लाओस भयो र अरू अरू कन्ट्रीको बच्चाहरूलाई पनि हामी बिस्तारै बिस्तारै यो अगाडि बढाउने भएको र अब हामीलाई सबैभन्दा मुख्य कुरा तपाईँहरू जस्तो सञ्चारकर्मीहरू अनि मिडियाहरू, युट्युबको चाहिँ बेस्ट च्यानल्सहरू, टेलिभिजनहरू सबै लिएर अब सकेसम्म गभर्मेन्टले पनि आफ्नो एरियाबाट हेर्दैदेखि हामीलाई बढीभन्दा बढी मासमा हाम्रो मेसेज पुर्याउनलाई सजिलो हुन्थ्यो र यसलाई हामी जति सक्दो छिटो हामी अहिले हरेक दिन हाम्रो हरेक स्टाफले रात दिन नभनिकन हामी यसमा वर्कआउट गरिरहेछौँ, अगाडि बढिरहेछौँ। अब मुख्य कुरा हामी अहिले चाहिँ नेपाली विद्यार्थीहरूको लागि सिधै सबै कोर्सहरू एकैचोटि इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। जस्तो कक्षा 5 मा पढ्ने बच्चालाई कक्षा 1, 2, 3 को कोर्स नपढिकन कसरी पढ्न सक्छ भन्ने एउटा सबैभन्दा ठुलो हाम्रो लागि त्यो च्यालेन्ज छ। अर्को कुरा भइरहेको कन्टेन्टमा जुन विषयहरू नेपाल सरकारको विषयहरू पढिरहेको छ त्यसमा थप एउटा यो एक्स्ट्रा करिकुलमको रूपमा हामीले लाँदाखेरिको त्यो जुन समय म्यानेजमेन्टको कुराहरू छ। अनि अब एकदमै IT बुझेको स्कुलहरूले चाहिँ हामीले भन्न साथै उहाँहरूले क्विक इम्प्लिमेन्ट गरिहाल्नु भएको छ। जस्तो केही स्कुलहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई सम्झाउन केही पनि गाह्रो भएन। तर मुख्य कुरा त अब हाम्रो योजनाहरू हामीले अगाडि लाँदाखेरि चाहिँ बच्चालाई बढीभन्दा बढी हामीले कसरी सपोर्ट गर्न सक्छौँ, प्यारेन्ट्सहरूलाई कमभन्दा कम कस्टमा इन्टरनेसनल डिग्रीहरू, international concept, international course, IT करिकुलमहरू कसरी दिन सक्छौँ, हाम्रो लागि चाहिँ त्यो बिस्तारै बिस्तारै अलिकति सहज बनाउने हाम्रो योजना छ। मुख्य गरेर अब अहिले हामीले जुन फर्स्ट ब्याच हाम्रो लास्ट 2 विक्स अगाडि, सायद हाम्रो 2 हप्ता अगाडि हामीले एउटा डिजी सेरेमनी पनि सकायौँ। त्यहाँ हाम्रो टिचरहरूले चाहिँ तपाईँहरू आइटीमा मात्रै होइन अरू विषयमा पनि गर्नुहोस् भनेर हामीलाई केही कुराहरू आएको छ। तर हामी आफू पनि IT र हामी कलेज पनि IT नै चलाउने र हामी आइटीमा एकदम रमाउने भएको भएर हामी आइटीलाई नै बढी फोकस गरेर हामी तपाईँको हरेक बच्चाहरूलाई सिकाउनको लागि आइरहेको छौँ। तपाईँ डाइरेक्ट हामीसँग सिक्नुहोस् या स्कुल मार्फत सिक्नुहोस्, त्यो तपाईँको आफ्नो चोइस भयो। र मुख्य कुरा आफ्नो बच्चालाई सेलफोन दिनुभएको छ त्यसको मिसयुज नहोस्। डाटा सेक्युरिटी के हो, साइबर सेक्युरिटी के हो? तपाईँलाई कसैले इन्स्टाग्राम चलाउँछ, अहिले टिकटकको जमाना छ, हरेक बच्चाले टिकटक चलाइरहेछ, बनाइरहेछ, तर युज भएको छ कि मिसयुज भएको छ, तपाईँले त्यो चाहिँ जान्नु पर्यो। त्यो जान्नको लागि तपाईँले डिजी स्कुल आफूले पनि अलिकति कन्सेप्ट्सहरू लिदिनुहोस् र आफ्नो बच्चाहरूलाई र बच्चाहरूलाई स्कुल मार्फत या डिजी मार्फत चाहिँ बच्चाहरूलाई चाहिँ स्मार्ट जेनेरेसन वर्ल्डमा चाहिँ छिराउनको लागि प्रयास गर्नुहोस्।